नमस्कार साथीहरू, जीके लोकसेवा एक्जाम च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि नयाँ भर्ना सम्बन्धी सूचना लिएर आएका छौँ। तपाईको नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी जवान तथा प्रहरी कार्यालय सहयोगी पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थिति भई दरखास्त आह्वान गरिन्छ। त्यसैगरी प्रथम पटक प्रकाशित मिति 2078 साल 8 महिना 10 गते यो प्रकाशित भएको छ। भर्खर यो प्रकाशित भएको हिजो। अब के के को बारेमा प्रकाशित भएको छ त? 1 नम्बरमा रहेको छ आवश्यक माग पद सङ्ख्या। विज्ञापन नम्बर 42 078 79मा प्रहरी निरीक्षक जनपदको लागि खुल्लामा 79 जना छन्। त्यस्तै गरी अशक्त प्रहरी जवानमा 3वटा छन्। त्यसै गरी महिलामा 13वटा छन् र आजीवनमा तपाईको 22वटा छन्, मधेसीमा 17वटा रहेको छ र दलितमा 10वटा रहेको छ, पिछडिएको क्षेत्रमा 2वटा रहेको छ। जम्मा माग सङ्ख्या 146वटा रहेको छ प्रहरी निरीक्षक जनपदमा। त्यस्तै गरी विज्ञापन नम्बर 43 078 र 79मा तपाईको प्रहरी जवान जनपदमा 1063वटा खुल्लामा रहेको छ र अशक्तमा 39वटा रहेको छ, महिलामा 175वटा रहेको छ, आजीवनमा तपाईको 278वटा रहेको छ, मधेसीमा 243वटा रहेको छ, दलितमा तपाईको 139वटा रहेको छ। त्यस्तै गरी पिछडिएको क्षेत्रमा 42वटा रहेको छ। जम्मा माग सङ्ख्या 1971 रहेको छ। त्यस्तै गरी क्रमशः विज्ञापन नम्बर 3 मा तपाईको 44 क 78 79मा प्रहरी कार्यालय सहयोगी भान्सा गर्ने तपाईको 87वटा खुल्लामा रहेको छन्। त्यसैगरी अशक्तमा 3वटा रहेको छन्, महिलामा 15वटा रहेको छ, आजीवन जनजातिमा 25वटा रहेको छ, मधेसीमा 20वटा रहेको छन्, दलितमा 11वटा र पिछडिएको क्षेत्रमा 2वटा। जम्मा माग सङ्ख्या 163वटा रहेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 4 मा 44 078 79मा प्रहरी कार्यालय सहयोगी हजाम कपाल काट्नेको खुल्लामा 4वटा, अशक्तमा 1वटा, महिलामा 1वटा, आजीवन जनजातिमा 1वटा, मधेसीमा 2वटा, दलितमा 1वटा। यो सबै मिलाएर जम्मा माग सङ्ख्या तपाईको 10वटा रहेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 5 मा 44 78 79मा प्रहरी कार्यालय सहयोगी सिलाइ बुनाइ गर्नेमा तपाईको खुल्लामा 5वटा, अशक्तमा 1वटा, महिलामा 1वटा, आजीवन जनजातिमा 2वटा, मधेसीमा छैन, दलितमा 1वटा। जम्मा माग सङ्ख्या 10वटा रहेको छ। क्रमशः 6 मा हेर्दाखेरि विज्ञापन नम्बर 44 78 79मा प्रहरी कार्यालय सहयोगी कुचीकार खुल्लामा 5वटा, अशक्तमा 1वटा, महिलामा 1वटा, आजीवन जनजातिमा 2वटा, मधेसीमा 1वटा। जम्मा माग सङ्ख्या 10वटा रहेको छ। त्यस्तै गरी क्रमशः 7मा हेर्दाखेरि विज्ञापन नम्बर 44 78 79मा प्रहरी कार्यालय सहयोगी धोबी खुल्लामा 6वटा, महिलामा 1वटा, आजीवन जनजातिमा 1वटा, मधेसीमा 1वटा, दलितमा 1वटा, पिछडिएको क्षेत्रमा र अशक्तमा छैन। जम्मा माग सङ्ख्या 10वटा रहेको छ। त्यस्तै गरी दुईमा रहेको छ दरखास्त फारम दर्ता मिति 2078 साल 8 महिना 19 गतेदेखि 78 साल 9 महिना 23 गतेसम्म, समय बिहान 10 बजेदेखि कार्यालय समयसम्म, सार्वजनिक बिदाको दिन बाहेक। त्यस्तै गरी 3 मा रहेको छ दरखास्त फारम पाइने र बुझाउने स्थानहरू। क्रमशः 1 नम्बरमा रहेको छ प्रहरी निरीक्षक जनपद कार्यालय रहेको छ र सम्पर्क नम्बर कार्यालय रहेको छ महानगरपालिका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँ प्रदेश नम्बर 1 मा रहेको छ। प्रहरी कार्यालय विराटनगर 2 नम्बर प्रदेशमा रहेको छ जनकपुरमा। त्यस्तै गरी हेटौडा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, त्यस्तै गरी गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी। यो ठाउँ यति ठाउँमा तपाईँले यहाँ आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी 2 मा रहेको छ प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी। यिनीहरूको तपाईँको यस कोठाभित्र रहेको यो प्रदेश नम्बर 1 मा प्रहरी तालिम केन्द्र विराटनगर, त्यस्तै गरी 2 मा रहेको प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर। यस्तै गरी तपाईँ यति ठाउँ यो ठाउँहरूमा दिन सक्नुहुनेछ। त्यस्तै गरी दरखास्त राजस्व दस्तुर प्रहरी निरीक्षक जनपदमा दरखास्त फारम साथ राजस्व दस्तुर बापत रु 1000 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% 200 का दरले थप दस्तुर लाग्नेछ। 2 मा रहेको छ प्रहरी जवान जनपदमा दरखास्त फारम साथ राजस्व दस्तुर बापत 150 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% रु 30 का दरले थप दस्तुर लाग्नेछ। त्यस्तै गरी क्रमशः 3 मा रहेको छ प्रहरी कार्यालय सहयोगी दरखास्त फारम साथ राजस्व दस्तुर बापत रु 100 बुझाउनु पर्नेछ। साथै एकभन्दा बढी समूहमा दरखास्त दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। 5 मा रहेको छ उमेर र हद। 1 मा रहेको छ प्रहरी निरीक्षक जनपद। 5 मा रहेको छ उमेर हद क्रमशः 1 नम्बरमा रहेको छ पदमा प्रहरी निरीक्षक जनपद उमेरको हद। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननाघेको, तर खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननाघेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्ने। त्यस्तै गरी प्राविधिक प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्ति भएको वा प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्ति पाएको प्रहरी कर्मचारीले जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेदवारको लागि तोकिएको उमेर हदभित्र सेवा प्रवेश गरेको भए जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुला प्रतिस्पर्धा गर्न सक्नेछ। त्यस्तै गरी बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्दछ। त्यस्तै गरी क्रमशः 2 मा रहेको छ प्रहरी जवान जनपदमा दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 23 वर्ष ननाघेको र त्यस्तै गरी बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै गरी क्रमशः 3 मा रहेछ प्रहरी कार्यालय सहयोगी दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 25 वर्ष ननाघेको। 6 मा रहेको छ आवश्यक न्यूनतम योग्यता पद प्रहरी निरीक्षक जनपद। शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट स्थानान्तरण तह वा सो सरह उत्तीर्ण गरेको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। 6 छाती उचाइ र तौल। पुरुषको हकमा उचाइ घाँटीमा 5 फिट 2 इन्च, छाती 31 देखि 33 र तौल 50 केजी। महिलाको हकमा उचाइ घाँटीमा 5 फिट, तौल कम्तीमा 42 केजी। 7मा रहेको छ आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षा सञ्चालनको क्रममा हुने। 9मा रहेको छ नेपाली नागरिक। त्यस्तै गरी प्रहरी जवान जनपदमा। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 पास वा सोसरह उत्तीर्ण गरेको। दुईमा रहेको छ भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। जनपद समूहतर्फको प्रहरी निरीक्षक पदको लागि तोकिए बमोजिम क्रमशः 3 देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको। त्यस्तै गरी प्रहरी कार्यालय सहयोगी शैक्षिक योग्यता साधारण लेखपढ गर्न जानेको, भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको। जनपद समूहतर्फको प्रहरी निरीक्षक पदको लागि तोकिए बमोजिम क्रमशः 3 देखि 9 सम्मको अन्य योग्यताहरू पुरा भएको। 7मा रहेको छ। त्यस्तै गरी दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू क मा रहेको छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। खमा रहेको छ हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको 5 प्रति। गमा रहेको छ आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक, स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिविबाट सक्षमता निर्धारणको प्रमाणपत्र। त्यस्तै गरी घमा रहेको छ अमर अशक्त प्रहरी परिवारको लागि अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र। त्यस्तै गरी अङ्ग नम्बरमा रहेको छ आदिवासी जनजाति हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरूमा भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजपत्र। चमा रहेको छ मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भए प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेकोसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति। छमा रहेको छ दलितका हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तह निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराएको कागजपत्र। र जमा रहेको छ पिछडिएको क्षेत्रका लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त पेश गर्दा बखतसम्मको सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडि सम्मको सिफारिस हुनुपर्ने, स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यन्त्र जिल्लाबाट नागरिकता लिएको भएमा नागरिकता जारी भएको जिल्ला प्रशासन कार्यालयबाट सो गर्नु परेको कारण उल्लेख भएको पत्र लिएको हुनुपर्नेछ। त्यस्तै गरी झमा रहेको छ दरखास्त फारमसँग सङ्कलन गरी पेश गर्ने कागजातहरूको प्रतिलिपिको पछाडिपट्टि सकल बमोजिम नक्कल ठिक छ भनी उम्मेदवार स्वयंले अनिवार्य रूपमा दरखास्त गर्नुपर्नेछ। 8 नम्बरमा रहेको छ परीक्षा विधि। प्रारम्भिक परीक्षा परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, प्रनि र प्रज पदको मात्र हुने लोकसेवा आयोगबाट सञ्चालन हुँदै हुँदा आयोगद्वारा तोकेको परीक्षा केन्द्रमा सञ्चालन हुने। त्यस्तै गरी यसको रहेको छ वस्तुगत बहु उत्तरहरू मल्टी चोइस प्रश्नहरूको गलत उत्तर बापत 20% अङ्क कटा गरिने बेहोरा जानकारी गराइन्छ। त्यस्तै गरी वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षरमा लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ। त्यस्तै गरी अर्कोमा रहेको छ प्रयोगात्मक परीक्षा प्रकाश पदको मात्र हुनेछ। विशेष स्वास्थ्य परीक्षण परीक्षा प्रनि पदको मात्र हुने। त्यस्तै गरी सक्षमता परीक्षण र अन्तर्वार्ता सक्षमता परीक्षण प्रनि पदको मात्र हुने र अन्तर्वार्ता परीक्षा सबै पदको हुने। 9मा रहेको छ परीक्षा सञ्चालन हुने स्थान प्रहरी निरीक्षक जनपदको प्रदेश प्रहरी कार्यालयहरू र महानगरीय प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गरेका उम्मेदवारहरूको हकमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुने। त्यस्तै गरी अर्कोमा रहेको छ विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँमा र सक्षमता परीक्षण तथा अन्तर्वार्ता परीक्षा प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सञ्चालन हुने। प्रहरी जवान जनपद र प्रहरी कार्यालय सहयोगी। दरखास्त फारम वितरण तथा केन्द्र दर्ता केन्द्र यो रहेको छ र प्रहरी सञ्चालन हुने स्थान 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङमा हुन्छ। त्यस्तै गरी क्रमशः दरखास्त फारम विवरण तथा दर्ता केन्द्र यस प्रकार छन्। 2मा 3 को 4, 5, 6, 7 र 8 को यस प्रकार तपाईहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरी 10मा रहेको छ मिति 2078 10 महिना 5 गते प्रथम चरणको परीक्षा सम्बन्धी जानकारी प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा राखिनेछ। पुनश्च हरेक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशित गरिनेछ र उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ। 2मा रहेको छ परीक्षा सञ्चालन गर्दा खुल्ला तथा समावेशी तर्फको एउटै परीक्षा सञ्चालन गरिनेछ र निजहरूले प्राप्त गरेको अङ्कको आधारमा समावेशी तर्फका उम्मेदवारहरूबीच मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। 3मा रहेको छ दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा लिई उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। 4मा रहेको छ प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 13 को बमोजिम उपनियम 5 बमोजिम पदपूर्ति समितिबाट विज्ञापन प्रकाशन भएपछि दरबन्दी थप वा खाली भई पद रिक्त भएमा लिखित परीक्षाको नतिजा प्रकाशन हुनुभन्दा अगाडि सो पदपूर्ति समितिले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी सोही विज्ञापनमा सो संख्या समेत थप गर्न सक्नेछ। 5मा रहेको छ यस विज्ञापन सम्बन्धी सूचना तथा विभिन्न चरणमा लिने परीक्षाहरूको पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सकिनेछ र दरखास्त फारम सोही वेबसाइटमा डाउनलोड गरी आवश्यक कागजातहरू सङ्कलन राखी तोकिएको कार्यालयमा पेश गर्न सकिनेछ। मिति 2078 साल 8 महिना 10 गते। प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्साल काठमाडौँ। यदि तपाईहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूमा यो भर्नाबारे सेयर गरिदिनु होला यो भिडियो।